ओके साथीहरू, आज पनि हामीले तपाईहरुको लागि अस्ति इक्जाममा 2074 सालको इक्जाममा सोधिएको क्वेसनहरू दुईवटा पार्ट अगाडि नै ल्याइसकेका छौँ भने यो अन्तिम पार्ट 20वटा क्वेसनहरू ल्याएका छौँ। तपाईँले अगाडिको पार्ट हेर्नु भएको छैन भने त्यो हेर्न सक्नुहुन्छ गएर। म तलपट्टि डिस्क्रिप्सन र माथिपट्टि आई आइकनमा राखिदिनेछु। ओके, त्यसै गरी हामी सुरु गरौँ। Question number 1। Question number 1 भन्दा पनि 40वटा चाहिँ अघिल्लो पार्टहरूमा भइसकेको छ। यो चाहिँ 41 रहेको छ। 41मा रहेको छ, नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ कुन संरक्षित क्षेत्रमा छ भनेको छ। यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क पर्सा राष्ट्रिय निकुञ्ज अम्लेखगञ्जमा, अप्सन नम्बर खमा चितवन राष्ट्रिय निकुञ्ज खोरसोरमा र अप्सन नम्बर गमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पिपरिया, अप्सन नम्बर घ रहेको छ कोशीटम्पु वन्यजन्तु आरक्ष कुसहा भनेको छ। त्यसै गरी यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख चितवन राष्ट्रिय निकुञ्ज खोरसोर भन्ने ठाउँमा। ओके, त्यसै गरी हामी क्वेसन नम्बर 42मा जाउँ। क्वेसन नम्बर 42मा रहेको छ, निकुञ्ज आरक्षभित्र आगलागी भएमा के गर्ने भनेको छ। यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर कमा दमकल बोलाउने, अप्सन नम्बर खमा विपरीत दिशाबाट आगो लगाई नियन्त्रण गर्ने, अप्सन नम्बर गमा स्थानीय वा सुरक्षा निकायलाई खबर गरी सहयोग गर्ने र अप्सन नम्बर गमा रहेको छ सम्बन्धित निकायमा खबर गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सम्बन्धित निकायमा खबर गर्ने। ओके साथीहरू, योभन्दा अगाडिको पार्टहरू तपाईँले हेर्नुभएको छैन भने युट्युब खोल्नुहोला तपाईँहरू र यसमा खोलिसकेपछि यहाँ तपाईँ सर्च गर्नुहोला जीके भण्डार नेपाल, जीके भण्डार नेपाल, त्यसपछि इन्टर गरिदिनु होला र तपाईँहरूको अगाडि यो च्यानल आउनेछ। तपाईँहरूको अगाडि जीके भण्डार नेपाल लेखेर सब्सक्राइब गर्नुभएको छैन भने यतापट्टि सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यसो गर्नाले तपाईँलाई यस्तै खालका कुनै नयाँ भिडियो आउने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउने गर्दछ। त्यही भएर सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। त्यसै गरी अब यो च्यानलमा यो नाममा क्लिक गर्नुहोला हैन, च्यानलभित्र जान सक्नुहुन्छ। च्यानलभित्र गइसकेपछि तपाईँहरूलाई यहाँ सर्ट भिडियोहरू देखाउनेछ, हेर्नुभएको छैन भने यो पनि हेर्नुहोला र यो लङ भिडियोहरू पनि छ यसै गरी यहाँ अपलोड भएका। त्यसै गरी मैले यता प्लेलिस्टमा अलग्गै छुट्टा छुट्टै राखिदिएको छु तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर। यहाँ चाहिँ तपाईँहरूलाई वन रक्षक इक्जाम पेपर भनेको छ। यो चाहिँ तपाईँहरूलाई इक्जाममा सोधिएको भिडियोहरू छ भनेपछि यहाँ चाहिँ वन रक्षक भनेको छ। यो चाहिँ इक्जाममा आउन सक्ने अब सम्भावित क्वेसनहरू छ। यो चाहिँ किन राखिदिएको भनेपछि वन रक्षक इक्जाममा सोधिएको कस्तो खालको क्वेसनहरू सोधिने रहेछ र तपाईँहरू हेर्न सक्नुहुन्छ। कुन सालको मैले सम्पूर्ण डिटेलहरू राखेको छु, तपाईँहरू योमा गएर हेर्न सक्नुहुन्छ। ओके, अब हामी सुरु गरौँ, कन्टिन्यू गरौँ क्वेसनलाई। क्वेसन नम्बर 43मा रहेको छ, हाब्रेको मुख्य आहार के हो भनेको छ। यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर कमा रुख बिरुवा, अप्सन नम्बर खमा घाँस, अप्सन नम्बर गमा निगालोको पात, कमलो डाँठ, अप्सन नम्बर घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर गमा निगालोको पात र कमलो डाँठ चाहिँ हाब्रेको मुख्य आहार रहेको छ। त्यसै गरी हामी क्वेसन नम्बर 44मा जाउँ। क्वेसन नम्बर 44मा रहेको छ, वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तलको वन्यजन्तुहरूमध्ये कुन हो भनेको छ। यसको अप्सनहरू रहेको छ कमा नीलगाई, खमा कृष्णसार, गमा चौका र घमा चिरु। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर क नीलगाई। त्यसै गरी हामी क्वेसन नम्बर 45मा जाउँ। क्वेसन नम्बर 45मा रहेको छ, घडियाल गोहीको मुख्य आहार के हो भनेको छ। यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर कमा सिनो, अप्सन नम्बर खमा पानीमा हुने घाँसपात कमल भनेको छ, अप्सन नम्बर गमा माछा र अप्सन नम्बर घमा पानीमा हुने लेउझार।
यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ग माछा चाहिँ घडियाल गोहीको मुख्य आहार हो। त्यसैगरी हामी क्वेसन नम्बर 46 मा जाउँ। क्वेसन नम्बर 46 मा रहेको छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रको वर्तमान अवस्थामा क्षेत्रफल क्रमशः कति हो भनेको छ। यसको अप्सनहरू रहेको छ अप्सन नम्बर कमा 932 वर्ग किलोमिटर र 750 वर्ग किलोमिटर, अप्सन नम्बर खमा 952.63 वर्ग किलोमिटर र 729.337 वर्ग किलोमिटर। त्यसैगरी अप्सन नम्बर गमा रहेको छ 637.37 वर्ग किलोमिटर र 285.3 वर्ग किलोमिटर भनेको छ। अप्सन नम्बर गमा रहेको छ माथिको सबै। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ख 952.63 वर्ग किलोमिटर र 729.37 वर्ग किलोमिटर यसको चाहिँ राइट एन्सर रहेको छ। अब क्वेसन नम्बर 47 मा जाउँ। क्वेसन नम्बर 47 मा रहेको छ नेपालमा कति कति वर्षमा गैंडा गणना गर्ने गरिन्छ? यसको चाहिँ अप्सनहरू रहेको छ अप्सन नम्बर कमा 1-1 वर्षमा, अप्सन नम्बर खमा 3-3 वर्ष, अप्सन नम्बर ग 4-4 वर्ष, अप्सन नम्बर घ 5-5 वर्ष। साथीहरू यसको चाहिँ सही उत्तर के हो तपाईँहरू तलपट्टि कमेन्ट गर्नुहोला। म अर्को नेक्स्ट भिडियोमा चाहिँ यसको सही उत्तर ल्याएर आउनेछु। त्यसैगरी हामी क्वेसन नम्बर 48 मा जाउँ। क्वेसन नम्बर 48 मा रहेको छ हात हतियार भन्नाले के बुझिन्छ भनेको छ। यसमा अप्सनहरू रहेको छ अप्सन नम्बर कमा दराप, अप्सन नम्बर खमा पासो, अप्सन नम्बर गमा गुलेली, अप्सन नम्बर गमा माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख माथिको सबै। त्यसैगरी हामी क्वेसन नम्बर 49 मा जाउँ। क्वेसन नम्बर 49 मा रहेको छ वन्यजन्तु ओहोर दोहोर गर्ने बाटोलाई के भनिन्छ भनेको छ। यसको अप्सनहरू रहेको छ कमा सुविधा प्राप्त बाटो, अप्सन नम्बर खमा जैविक बाटो, अप्सन नम्बर गमा फायर लाइन, अप्सन नम्बर गमा माथिको कुनै पनि होइन। यसको सही उत्तर तपाईँले गेस गरिसक्नुभएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख जैविक बाटो। त्यसैगरी हामी क्वेसन नम्बर 50 मा जाउँ। क्वेसन नम्बर 50 मा रहेको छ राष्ट्रिय प्राणी उद्यान कहाँ स्थापना गर्ने निर्णय भएको छ? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर कमा भक्तपुर, अप्सन नम्बर खमा झापा, अप्सन नम्बर गमा सङ्खुवासभा, अप्सन नम्बर घमा डोटी। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर क भक्तपुर। त्यसैगरी हामी क्वेसन नम्बर 51 मा जाउँ। क्वेसन नम्बर 51 मा रहेको छ दिएका मध्ये सबैभन्दा बढी क्षति पुर्याउने वन्यजन्तु कुन हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर कमा बाघ, अप्सन नम्बर खमा हात्ती, अप्सन नम्बर गमा गैडा, अप्सन नम्बर गमा नीलगाई। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ख हात्ती। साथीहरू हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसैगरी क्वेसन नम्बर 52 मा जाउँ। क्वेसन नम्बर 52 मा रहेको छ वन्यजन्तुबाट कुनै व्यक्तिको मृत्यु हुन गएमा मृतकको परिवारले के कति राहत रकम पाउने सक्छन् भनेको छ। यसको अप्सनहरू रहेको छ कमा रु 10,000 सम्म, अप्सन खमा रु 1 लाखसम्म, अप्सन गमा रु 5 लाखसम्म, अप्सन घमा रु 10 लाखसम्म। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर घ रु 10 लाखसम्म पाउन सक्छन्। त्यसैगरी क्वेसन नम्बर 53 मा जाउँ। क्वेसन नम्बर 53 मा रहेको छ संरक्षित क्षेत्रको घोषणा गर्ने निर्णय मन्त्री परिषदको निर्णयबाट हुन्छ। अपिनप्पा संरक्षित क्षेत्रको घोषणा गर्ने मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? यसको अप्सनहरू रहेको छ कमा प्रधानमन्त्री कार्यालय सिंहदरबार, अप्सन खमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर, अप्सन नम्बर गमा मन्त्री परिषदको सचिवालय सिंहदरबार, अप्सन नम्बर घमा कालापत्थर सगरमाथा आधार शिविरमा सोलुखुम्बुमा। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर घमा कालापत्थर सगरमाथा आधार शिविर सोलुखुम्बुमा चाहिँ घोषणा भएको थियो अपिनप्पा संरक्षित क्षेत्रको। त्यसैगरी हामी क्वेसन नम्बर 54 मा जाउँ। क्वेसन नम्बर 54 मा रहेको छ, हात्तीसारमा रहेको हरेक हात्तीको हेरविचार गर्न छुट्टा छुट्टै तहका कर्मचारी तोकिएका हुन्छन्, तिनीहरूका तह के के हुन् भनेको छ। अप्सन कमा रहेको छ माहुत, पाछुवा, फणित, अप्सन खमा पटुवा, माहुत, अप्सन गमा फणित र माहुत, अप्सन घमा दरोगा र माहुत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर गमा दरोगा र माहुत। त्यसैगरी हामी क्वेसन नम्बर 55 मा जाउँ। 55 मा क्वेसन नम्बर 55 मा रहेको छ, नेपालको पहिलो प्राकृतिक विश्व सम्पदा सूचीमा सूचीकृत संरक्षित क्षेत्र कुन हो र कहिले भयो? यसको चाहिँ अप्सनहरू रहेको छ, कमा चितवन राष्ट्रिय निकुञ्ज 1973, खमा चितवन राष्ट्रिय निकुञ्ज 1984, गमा सगरमाथा राष्ट्रिय निकुञ्ज 1976 र घमा सगरमाथा राष्ट्रिय निकुञ्ज 1979। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ग सगरमाथा राष्ट्रिय निकुञ्ज 1979। त्यसैगरी हामी क्वेसन नम्बर 56 मा जाउँ। क्वेसन नम्बर 56 मा रहेको छ, अवैध वन्यजन्तु तथा वनस्पतिको व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो भनेको छ। यसको अप्सनहरू रहेको छ, अप्सन नम्बर कमा WWF, option number खमा IUCN, option number गमा CITES र अप्सन नम्बर घमा NTNC। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ग CITES site. त्यसैगरी हामी क्वेसन नम्बर 57 मा जाउँ। क्वेसन नम्बर 57 मा रहेको छ, नेपाल सरकारले गठन गरेको विभिन्न सेवाहरूमध्ये हात्तीसार समूह कुन सेवा अन्तर्गत पर्दछ? अप्सन कमा नेपाल प्रशासन सेवा, अप्सन खमा नेपाल वन सेवा, अप्सन गमा नेपाल विविध सेवा, अप्सन घमा नेपाल कृषि सेवा, अप्सन नम्बर ख चाहिँ यसको सही उत्तर रहेको छ नेपाल वन सेवा। त्यसैगरी हामी क्वेसन नम्बर 58 मा जाउँ। क्वेसन नम्बर 58 मा रहेको छ, नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको अप्सनहरू रहेको छ, कमा चितवन राष्ट्रिय निकुञ्ज, खमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, गमा मकालु वरुण राष्ट्रिय निकुञ्ज, घमा पर्सा राष्ट्रिय निकुञ्ज। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर गमा पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी हामी क्वेसन नम्बर 59 मा जाउँ। क्वेसन नम्बर 59 मा रहेको छ, नेपालमा कति प्रकारको पारिस्थितिक पद्धतिहरू पाइन्छन् भनेको छ। क्वेसन नम्बर 59 मा नेपालमा कति प्रकारका पारिस्थितिक पद्धतिहरू पाइन्छन् भनेको छ। अप्सनहरू रहेको छ, कमा 150, खमा 118, गमा 200, घमा 250। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ग। त्यसैगरी हामी अन्तिम क्वेसन, क्वेसन नम्बर 60 मा जाउँ। क्वेसन नम्बर 60 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको हो? यसको चाहिँ अप्सनहरू कमा रहेको छ विक्रम सम्वत 2030, अप्सन खमा विक्रम सम्वत 2035, अप्सन गमा विक्रम सम्वत 2036, अप्सन घमा विक्रम सम्वत 2037। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर गमा 2037।